को लागि विनियोजित बजेटको विवरण यो सम्मानित नगरसभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 77-78 मा विभिन्न योजना चालु र पुँजीगत शीर्षकमा रु 2 अरब 34 करोड 34 लाख 64 हजार बजेट विनियोजन भएकोमा कोभिड-19 को दोस्रो लहरका कारण भूमि सम्बन्धी समस्या समाधान कार्यक्रम अन्तर्गत अपेक्षाकृत रूपमा राजस्व सङ्कलन भए तापनि अन्य आन्तरिक राजस्व सङ्कलनमा समस्या उत्पन्न हुनु प्रस्ताव गरिएको छ। 5 करोड आन्तरिक ऋण नीतिगत समस्याका कारण जुट्न नसक्नुका साथै सङ्घ र प्रदेशबाट यस पालिकाको लागि विनियोजन गरिएको बजेट पनि सबै प्राप्त हुन नसक्दा 2078 असार 8 गतेसम्म 1 अरब 40 करोड 30 लाख 53 हजार आम्दानी भएको छ। जसमध्ये 2078 असार 8 गतेसम्म 1 अरब 39 करोड 7 लाख 42 हजार खर्च भई बाँकी बजेट आगामी बजेटको अन्तसम्म खर्च हुन सक्ने बेहोरा यस सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। अब म यहाँहरू समक्ष आर्थिक वर्ष 2077-78-79 को अनुमानित आय खर्च र विवरण प्रस्तुत गर्न चाहन्छु। यस आर्थिक वर्षमा व्यय अनुमानतर्फ 3 अरब 39 करोड 96 लाख 15 हजार अनुमान गरिएकोमा आन्तरिक स्रोतबाट 60 करोड, सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान र बाँडफाँडबाट रु 2 अरब 17 करोड 96 लाख 15 हजार, प्रदेश सरकारबाट प्राप्त हुने अनुदान र बाँडफाँडमा रु 9 करोड 68 लाख 79 हजार र अन्य सङ्घ संस्थाहरूबाट प्राप्त रकम 2 करोड 25 लाख समेत जम्मा आय 2 अरब 17 करोड 96 लाख 15 हजार आय हुन गई रु 1 अरब 2 करोड न्यून आय हुन गएको रकममध्ये नगर विकास कोषको ऋण सहयोगबाट 40 करोड, आन्तरिक ऋण तथा बहुवर्षीय दायित्वबाट 60 करोड र आन्तरिक बजेटबाट 2 करोड पूर्ति हुने व्यवस्था गरिएको छ। यसै गरी आर्थिक वर्ष 2078-79 मा पुँजीगततर्फ नगर र वडा स्तरीय पूर्वाधार विकास र अन्य सशक्त कार्यक्रम तथा विकास कार्यक्रमका लागि 1 अरब 62 करोड 16 लाख 16 हजार अनुमानित बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 47.7% हुन आउँछ। यसै गरी सामाजिक सुरक्षातर्फ 40 करोड बजेट विनियोजन गरिएको छ, जुन कुल विनियोजित बजेटको 11.8% हुन आउँछ। त्यसै गरी चालुतर्फ प्रशासनीय खर्च र अन्य सञ्चालन खर्च लगायत कार्यक्रम खर्चतर्फ 1 अरब 35 करोड 69 लाख 92 हजार विनियोजन गरिएको छ, जुन कुल बजेटको 39.8% हुन आउँछ। यसै गरी वित्तीय खर्चतर्फ 2 करोड 10 लाख विनियोजन गरिएको छ, जुन कुल बजेट खर्च अनुमानको 0.62% हुन आउँछ। उल्लेखित बजेटमा आगामी बजेट 2077-78 को विनियोजित बजेटको तुलनामा 25% र 2078 ज्येष्ठ मसान्तसम्मको खर्चको तुलनामा 60%ले बढिरहेको छ। यस वर्षको अनुमानित आयको विवरण अनुसूची 1 मा संलग्न गरिएको छ। त्यसैगरी गत आर्थिक वर्षको वास्तविक खर्च र यस वर्षको अनुमानित व्यय विवरण अनुसूची 2 मा संलग्न गरिएको छ। सम्मानित नगरका सभाका अध्यक्ष एवं सदस्यज्यूहरू, अब म यहाँहरू समक्ष यस तुलसीपुर उपमहानगरपालिका नगर कार्यपालिकाको तर्फबाट आर्थिक वर्ष 2078/79 का लागि जनसभा नगरसभाको दोस्रो बैठकले पारित गरेको नीति तथा कार्यक्रम दिगो विकासको लक्ष्य, नेपाल सरकारको विकास लक्ष्य प्राप्तिमा सहयोग पुर्याउन र नेपालको संविधानले अङ्गीकार गरेका मौलिक हक, नागरिकका कर्तव्य र नीति तथा कार्यक्रमहरूका सबै तुलसीपुर उपमहानगरपालिकाको 25 वर्षे दीर्घकालीन रणनीतिक योजना तथा आगामी योजनामा समावेश गरिएको समृद्ध तुलसीपुर सबैका लागि सधैँका लागि बनाउनका लागि विनियोजित बजेट प्रस्तुत गर्न चाहन्छु। साथै कार्यक्रम र विनियोजित बजेटको विस्तृत विवरण स्थानीय रातो किताबमा समावेश गरिने बेहोरा अवगत गराउन चाहन्छु। सामाजिक विकास भित्रको हस्पिटल तथा स्वास्थ्य संस्थाबाट निशुल्क उपचार गर्न र जनस्वास्थ्य प्रवर्धनका लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। तुलसीपुर उपमहानगरपालिकाले स्थापना गरी सञ्चालनमा ल्याएको 15 शैय्याको तुलसीपुर मेट्रो अस्पताललाई 50 शैय्यामा स्तर उन्नति गरी गुणस्तरीय र सर्वसुलभ र स्मार्ट उपचारात्मक तथा निदानात्मक सेवा लगायत विशिष्ट सेवाहरू सञ्चालन गर्न र ज्येष्ठ नागरिक स्वास्थ्य पुनर्लाभ केन्द्र निर्माण गर्न कोभिडको तेस्रो भेरिएन्टलाई मध्यनजर गरी बालबालिकाको उपचार सेवा विस्तारका लागि 5 करोड बजेट विनियोजन गरिएको छ। कोभिड-19 महामारीको सम्भावित तेस्रो लहरबाट नागरिकहरूलाई सुरक्षित राख्नका लागि पूर्व तयारी तथा प्रतिकार्यका लागि रु 2 करोड बजेट विनियोजन गरिएको छ। तुलसीपुर उपमहानगरपालिकालाई मोतियाबिन्दु मुक्त पालिकाको रूपमा विकास गर्न राप्ती आँखा अस्पतालसँग सहकार्यमा निशुल्क मोतियाबिन्दु शल्यक्रियाका लागि रु 15 लाख रकम विनियोजन गरिएको छ। घर घरमा योग गरौँ, स्वास्थ्य जीवनसहित सुखी बनाऔँ भन्ने मूल अभियानसहित तुलसीपुर उपमहानगरपालिकालाई योगा सिटीको रूपमा विकास गरी सार्वजनिक घोषणा गर्न आवश्यक बजेट व्यवस्था गरिएको छ। किशोर र किशोरी मैत्री स्वास्थ्य सेवालाई प्रभावकारी रूपमा सञ्चालन गर्न किशोर र किशोरी सूचना तथा प्रदेश सरकारको विशेष अनुदानमा रु 15 करोड रकम विनियोजनको प्रस्ताव गरिएको छ भने उपमहानगरपालिकाको तर्फबाट शैक्षिक कार्यक्रम सञ्चालन तथा तत्काल पूर्वाधार विकासका लागि रु 2 करोड रकम विनियोजन गरिएको छ। राप्ती बबई क्याम्पस मर्जर भएका तथा गाभिएका ठूला विद्यालयको शैक्षिक प्रबन्ध र भवन निर्माणका लागि आवश्यक पर्ने बजेटलाई निरन्तरता गरिएको छ। बहुवर्षीय दायित्व अन्तर्गत निर्माणाधीन अवस्थामा रहेका माध्यमिक विद्यालय दोघरे भवन निर्माणका लागि रु 1 करोड 22 लाख, दिपेन्द्र मावि मानपुर भवन निर्माणका लागि 17,85,000, मावि सेन्टर स्कुल भवन निर्माणका लागि 42,91,000, राणागाउँ आधारभूत विद्यालय भवन निर्माणका लागि 47 लाख बजेट विनियोजन गरिएको छ। जनता संस्कृत मावि बिजौरीको भवन निर्माण कार्य यसै आर्थिक वर्षभित्र सम्पन्न गर्नका लागि सङ्घीय सरकारको विशेष अनुदानमा भवन निर्माणका लागि सङ्घ र प्रदेश सरकारको विशेष अनुदानबाट सम्पन्न गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। साथै प्रत्येक वडामा खेल मैदान स्तर उन्नतिलाई निरन्तरता दिन बजेटको व्यवस्था गरिएको छ। साथै बेलजुन्नी रङ्गशालाको स्तर उन्नति, तुलसीपुर स्पोर्ट सिटी कार्ययोजना कार्यान्वयनका लागि राष्ट्रिय खेलकुद परिषद, सङ्घ तथा प्रदेश सरकारसँग आवश्यक बजेट व्यवस्था गरिएको छ। 20 लाख विनियोजन गरिएको छ। श्रमिक र सडक बालबालिकालाई उचित व्यवस्थापन गरेर तुलसीपुर उपमहानगरपालिकालाई सडक बालबालिका र सडक मानव मुक्त नगरका रूपमा घोषणा गर्नका लागि रु 10 लाख विनियोजन गरिएको छ। ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गता भएका व्यक्ति, एकल महिला लगायतका समुदायका लागि सामाजिक सुरक्षा बापत रु 40 लाख बजेट विनियोजन गरिएको छ। स्वास्थ्यकर्मीको परिचालनका लागि आवश्यक बजेट व्यवस्थापन गरिएको छ। शिक्षातर्फ विद्यार्थीहरूको पहुँच सुनिश्चित गर्नका लागि यसै आर्थिक वर्षदेखि आधारभूत तह अन्तर्गत कक्षा 1 देखि 8 सम्म पूर्ण रूपमा निशुल्क बनाउन 75 लाख रकम विनियोजन गरिएको छ। कोभिड-19 को प्रकोपलाई मध्यनजर गर्दै वैकल्पिक विधिबाट विद्यार्थीहरूको सिकाइलाई निरन्तरता दिनका लागि रु 10 लाख विनियोजन गरिएको छ।